अनमोल बचन भाग 5 विचार। काम गर्नुभन्दा अगाडि नै विचार गर्नु बुद्धिमत्ता हो। काम गर्दा गर्दै पनि विचार गर्नु सतर्कता हो। काम गरिसके पछाडि विचार गर्नु महान मूर्खता हो। स्वामी शिवानन्द सरस्वती। मैला या त जुठा भाँडाकुँडामा हालिएको शुद्ध पानी पनि तत्क्षण मैला या अशुद्ध हुन्छ। त्यस्तै मैलो मनमा उठेको सद्विचार पनि तत्क्षण मैलो भएर जान्छ। महात्मा गान्धी। मनुष्यले जस्तो जीवन व्यतीत गर्छ उसको विचार त्यस्तै बनिँदै जान्छ। मैक्सिम गोर्की। हामीहरूले जे भी पढेका छौँ त्यसलाई विचार गरौँ, त्यही कुरालाई त्यही विचारलाई पचाउँ र जीवनभरि त्यसलाई अपनाउँ पनि। महात्मा गान्धी। संसारमा राम्रो या नराम्रो केही कुरा छँदै छैन। केवल हाम्रो विचार चिज र वस्तुलाई राम्रो या नराम्रो बनाउँदछन्। सेक्सपियर। म को हुँ, कहाँ छु, हाल के छ, लिएको काम कस्तो छ, त्यो काम अनुसार मैले चलिरहेको छु छुइनँ, समय परिस्थिति अनुसार म काम गर्दैछु छुइनँ, यस विषयमा हरदम निरन्तर विचार गरिरहनु पर्दछ। कवि शिरोमणि लेखनाथ पौड्याल। खराब विचार नै मनुष्यलाई दुष्ट कर्मतिर प्रेरित गर्दछ। उपनिषद। मनुष्यको दुष्ट विचार नै दुष्ट कर्मको बिउ हो। रजनीश ओशो। सद्विचार नै मनुष्यको सत्प्रेरणाको शक्ति बन्न सक्दछ। स्वामी विवेकानन्द। मनुष्यले जस्तो विचार गर्दछ ऊ त्यस्तै बन्दछ। महात्मा गान्धी। विचारको दियो निभो भने सदाचार अन्धो हुन्छ। विनोबा भावे। जहाँ विचार छैन त्यहाँ कुनै कार्य छैन। अतः मस्तिष्कलाई नित्य उच्च विचार उच्च आदर्शले भरिरहनु पर्दछ। स्वामी विवेकानन्द। संसारमा कोही पनि शत्रु छैन, कोही पनि मित्र छैन। केवल तिम्रो विचार कसैलाई शत्रु या मित्र बनाउँदछन्। आचार्य चाणक्य। धन, साधन, समय, कर्म तथा स्थान, यो पाँच कुरालाई स्पष्ट विचार गरेर मात्रै कुनै पनि कार्यको आरम्भ गर्नुपर्दछ। तिरुवल्लुवर। केवल मूर्ख मात्रै आफ्नो विचारलाई बदल्दैन। लोवेल। मनमा कहिल्यै पनि नराम्रो विचार नगर। स्वेच्छाचारी मन यानि कि निष्फिक्री मन भयङ्कर दुष्परिणामलाई जन्म दिनेवाला हुन्छ। अतः यस मनलाई सदा आफ्नो वशमा राखेर उन्नतितर्फ लम्क। राम्रो विचार श्रेष्ठ जीवन निर्माणको आधार हुन्छ। त्यसै कारण मनमा सदा सर्वदा राम्रो राम्रो विचार मात्र गर। अथर्व वेद।